दर्शकबिन, चलचित्र जेरी अनटपले सुरुवाती 4 दिनमा बक्स अफिसमा धमाकेदार कमाई गरेर आज पाँचौं दिन त झन बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र जेरी अनटपको सुरुवाती 4 दिनको बक्स अफिस कलेक्सन साथै आज पाँचौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अनटप, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई सरोज न्यौपानेले निर्माण गरेका हुन्। युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको यो फिल्म झन्डै 2 घण्टा 54 मिनट 57 सेकेन्ड लामो छ। फिल्म यति लामो भए पनि अडियन्सलाई बाँधेर राखेको भनेर सबैले फिल्मको प्रशंसा गरेका छन्। फिल्मको मेकिङ, सिनेमेटोग्राफी, भिएफएक्स र कलाकारको अभिनयको खुलेर तारिफ गरिरहेका छन्। चलचित्रले बलियो वर्ड अफ माउथकै कारण बक्स अफिसमा तिहारको विधामा दिन प्रतिदिन गजबको व्यापार गरिरहेको छ। चलचित्र जेरी अनटपको बजेट झन्डै 6 देखि 7 करोडको बीचमा रहेको विभिन्न मिडियाले जनाएका छन्। चलचित्रको बजेट त्यति हो भने फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न मात्रै 14 देखि 15 करोडको कमाई गर्नुपर्ने हुन्छ। चलचित्रले पहिलो दिन बक्स अफिसमा नेपालमा 72,59,408 रुपियाँको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन बक्स अफिसमा 86,38,210 रुपियाँको कमाई गरेको थियो। त्यसैगरी फिल्मले आइतबार तेस्रो दिन 63,84,080 रुपियाँको ग्रस कलेक्सन गरेको थियो। यसैका साथ जेरी अनटपले सुरुवाती 3 दिनमा all Nepal total gross box office collection 2,22,81,698 रुपियाँको गर्न सफल भएको थियो भने चलचित्रले सुरुवाती 3 दिनमा विदेशी मार्केट न्युजिल्यान्ड र अस्ट्रेलिया बाहेक अन्य जति पनि मुलुकमा फिल्म रिलिज भएको छ उक्त देशहरूबाट सुरुवाती 3 दिनमा 73 लाखको कमाई गर्दै सुरुवाती 3 दिनमा world wide gross box office collection 2 crore 94 lakh भन्दा माथिको गरेको निर्माण पक्षले जनाएको छ। फिल्मको हिजो चौथो दिनको आधिकारिक कमाई भने सार्वजनिक भएको छैन, तर फिल्मले हिजो केही ड्रप लिएको थियो, किनभने हिजो लक्ष्मी पूजा भएकै कारणले फिल्मको इभिनिङ र नाइट सोको अकुपेन्सीमा आइतबारको तुलनामा कमी आएको थियो। यद्यपि फिल्मले बक्स अफिसमा हिजो पनि झन्डै 30 देखि 40 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्रले सुरुवाती 4 दिनमा नेपाली बक्स अफिसमा झन्डै 2 करोड 60 देखि 70 लाखको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। चलचित्रले आजको लागि एडभान्स बुकिङ हिजोदेखि नै निकै गजब तरिकाले गरेको थियो, जसको दृश्य यति बेला हामी तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 50% को लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा त फिल्मको ओभरअल अकुपेन्सी नै 70% सम्म रहने देखिन्छ। चलचित्रले इभिनिङ सोसम्म आइपुग्दा पनि 80% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% सम्म रहने देखिन्छ। चलचित्रले आज प्राप्त गरेका अधिकांश सोजहरू हाउसफुल गर्दैछ भने प्राय हलमा 50 देखि 80% को अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म जेरी अनटपले आज पाँचौं दिन बक्स अफिसमा हिजोभन्दा उछाल कायम गर्दै 50 देखि 70 लाखको कमाई गर्ने देखिरहेको छ। फिल्मले आज 5 दिनसम्म घरेलु बक्स अफिसमा 3 करोडको आँकडा त आरामसित पार गर्छ। वर्ल्ड वाइड मार्केटमा पनि चलचित्रले आज 5 दिनमा 4 करोडको कमाई गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले फिल्म जेरी अनटप हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र हजुरहरू पनि अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली जेरी अनटपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।